Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ बिहानको 11, 10, 11 कति बजिरहेको छ कि उठेर फ्रेस भएर सामान प्याक गरेर चाहिँ हामी सबैजना चाहिँ आज निस्किन लागेको छौँ चितवन। अब किन के कसरी कता भन्ने कुराहरू त म देखाइ नै हाल्छु कि जुट चाहिँ राख्नु होला। अनि त्यही हो, म पनि उठेर फ्रेस भएँ अनि सामानहरू पनि प्याक गरी।
त के हो?
किन हो अक्षय कुमार जस्तो छ त तेरो कपाल त।
दामी तरिकाले
ए सही भएन। यहाँ सामान प्याक गरी गरी अब यो फुल यार, ओए यो फुल त भान्जे सुकिसकेछ त यार।
मन परेको फुल सुके पनि रसिलो।
खाइदिनु त ल रसीले होला ल।
त्यसो नगर्नु त, अनि फेरि त्यस्तो माया गर्ने मान्छेले कुरा दाइले ए बाबुले
दाइले माया गर्नुहुन्छ। त्यही त, अनि सामान प्याक गरिसक्यौँ क्यारे। तेरै सामान हो यो मिसालोस् मेरो नि। के हो अग्ला?
खोल त यो ल, खोल त यो राम्रोसँग खोल त ल।
किन के गर्दै थियो नि यो?
विनोद धेरै बोलेको मुख टालिदिनु पऱ्यो। त्यो कालै आएको यार विनोद त यार।
अझै त नगर्नु त।
ल दे नाक पोस्ने हो क्या ठुलो हो क्या?
खोजिदिउँ। ए म त ठुलो नाक पोस्ने हो कि भनेर भनेपछि त पुग्छ त्यतिले नाक पोस्न।
विशाल घरतिर पानी पऱ्यो क्या,
कपाल झरेको थियो क्या
ए ल, मौसम त्यही त नि, 2-4 दिन भयो, कति दिन भयो है अँध्यारो पानी पर्ला जस्तो।
पानी पर्ला जस्तो होइन, विशाल घरतिर चाहिँ परिरहेको
तर आज त खुले मौसम आनन्दले।
यार। मेरो घर त ऊ गाउँमै सोचिस
हेर्नुहोस् आची ओए के हो हेर त, त्यता त पानी नै पऱ्यो क्या साँच्चीकै। हेर
होइन होइन
होइन
कुन लाग्यो
ल मेरो घर त उता गाउँतिर सोचेको क्या, विशाल घर पानी पऱ्यो उतै त उ त्यो रुख
र त्यो रुखमा हो भने ल म तिमीहरूसित जान्न ल सायद त्यही रुखमा हुनु पऱ्यो, त्यही रुखनिर हुनु पऱ्यो।
कुन रुख भने अन्त
कुन रुख भने तैँले?
उतिरो भने
दिपको रुख त उ त्यो त उ त्यो त्यो
कुन दिपको रुख? अनि घर त्यहाँनिर हो तेरो?
बाबा झर्डमा गएर ढिलो भयो कि बरु निस्क्यौँ, कपाल सपाल काट्नु छ भने झ्याउला त।
त्यहाँबाट कति हो त 2 मिनट हो त।
आज फेरि मुलेट फालिदिनु लाग्यो कि, यो मुलेटलाई अब आज खुलित्त पारिदिनु लाग्यो कि। अब मुलेटमा झन् के हो, यो काटेपछि झन् के हो के हो के हो खै म त यार फेसले पनि गर्नु पऱ्यो।
मऱ्यो कि यसले फुल्दै दिनु।
ल निस्क्यौँ है सामान।
ल
दाइ बाई बाई। ल भाइ कस्तो बाई भएर बोक भनेको झोला म यो बोकेर हिँड्छु है।
ल भाइ गालामा हुन्छ नि।
होइन म तेरो पनि बोकिदिन्छु नि त यो।
अँ मिल्दैन, म मेरो बोक्छु त तेरो बोक्नु पुरै सक्थेँ त।
ए बहै त्यो माथि हात छोडेको छ।
सुतन दिन्छु न।
ओइ कता हो, के गर्दै हो विनोदलाई?
खिचेकै छैन त्यहाँ।
ए किरण
त्यो टी होला फेरि।
म त नि धेरै गरे हुन्छ, एकछिनमा त हुँदैन। के हो आफैले के सानो लाग्छ क्या त फेरि?
कपाल मिलाइरह कि अलिकति यस्तो यस्तो कहिले यस्तो
यसो गरेर मिलाउँछ कपाल तेरो।
होइन।
गरिमा त हामी
गइदिउँ है ल।
किरण
किरण किरण
के हो यो त?
हेर्नुहोस्
किन गरिनस् हौ? तँभन्दा चाँडै ब्रसको मामलामा नसोध्नु बाबु मलाई। त्यसै यसरी अर्धा त हा कसरी गर्छ होला मैले?
छि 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 छि, मेरो दाँतलाई भने अघि तिनजनाले गरेन,
किन गनाएर सास गनाएर
सासको समस्या आयो त्यस्तो के भएको नि अनि
तिनजना डर
त्यसैले त भन्छ भन्दा साँच्चै यार, मलाई त कन्फिडेन्स नै लुज हुन्छ यार।
सुन्नु एकचोटि।
त्यसको गनाउँदैन, बिहान एकचोटि मान्छे गनाउँदैन, तेरै होला एकचोटि त रिफ्लेक्ट भयो होला कि।
तेरै गना रिफ्लेक्ट भइहाल्छ नि, यहाँ गएर नि भाइको निधारमा ठोकेर फेरि तैँतिर हाल।
त्यस्तो लाग्यो।
दाँतको मामलामा त त्यो नगर कि म सफा छु कि।
उता यो
ल्याउ ल्याउ लेख्दै त एकछिन
यो त गरौँ छ त।
गरौँ छ त। अनि बसाइ राम्रै छ, अनि त्यसपछि त्यही अनुसारको कपडाहरू प्रिपेरेसनहरू गर्नु पऱ्यो नि त। हामी चाहिँ अहिले धारापानी आइपुगेको छौँ। त्यसपछि आजभन्दा 4-5 दिन अगाडि चाहिँ हामी दाइकोमै बसेर चाहिँ यसो पेज खाएर चाहिँ गएको थियौँ।
हो।
अनि त्यसपछि आज पनि यही बाटो परेको बेलामा चाहिँ यसो दाइलाई भेटेर जाऊँ भनेर दादा आरामै हुनुहुन्छ क्यारे?
बाबु के छ खबर? एकदम बाबु बाँचिया छ, चलिरहेछ।
बाँचिया छ है।
हौ चलिरहेछ।
त्यही त, हामी पनि यसो पूजा गर्नु पऱ्यो दाइ, पेट पूजा।
ल बस, होइन ठिक छ, होइन ल ठिक छ, के खाम भन न।
के खाने हो? ल उ त्यो उयो खाऊँ न दाइ, उ त्यो आलु चप, अँ आलु चप यसो खुवाइनु पऱ्यो।
यो आलु चप हाल्ने बाबुहरूलाई बाबु हामी बाबु भइहाल्छ मेरो राजा।
भोलि फर्किँदा ल।
दाइ बसेँ है,
बस न बाबु बस, मिलेर बस बस बस, केही छैन, आरामले बस, आफ्नै दोकान हो ढुक्क।
है त्यही त आफ्नै दोकान हो क्या, निकाल त बिसा
बाबु कतिवटा राखौँ यो?
राख्नु न, 2 4 5 6 7वटा राख्नु न। त्यही त अब खाना खाएन फेरि। अहिले टाइम कति बज्यो यार? टाइम कति भयो?
कतिजना छ अरे बाबु? बाबु कतिजना? 5जना छन् अरे?
अँ त्यति राखिदिनु न।
3:15 भयो।
3:15 भयो। बिहानबाट खाएको भनेको यही हो क्या हामीले, अहिलेसम्म केही खाएको छैन कि। तातो त दाइ हो,
होइन अहिले भर्खर बनाएको ढुक्क भएर हौ।
ढुक्क भयो मन शान्त।
अँ सेलाको भित्रको माल मसला हेर न, टेन्सन नमान। भर्खर अब मौसम अलि उ छ, त्यसले गर्दा।
है दादा अचार छैन?
ल बाबु ल अन्डा पनि खाने भए फुस्काइदिन्छु
दिदी चम्चा त एउटा मात्रै ल्याइदिनु भएछ त, 4जना छ क्या, 3टा ल्याइदिनु न
बाबु।
ससुराल ल्याउनु घर नै ल्याउनु।
हातले। यता दादाकोमा चाहिँ हामीले चपसप खायौँ क्या, त्यो चटपट चाहिँ अब दिदीकोबाट यसो अस्ति नै आउँदा पनि पसेको थियौँ दिदीकोमा। ए दिदी कता ल्याउनुहोस्, thank you. मासु नि हालिदिनु भएको क्या मासु?
मासु हो यो?
अँ
मासु हो? के हो यो? मासु हो र? मासु।
दामी भएको हो। सुरु चटपट
अन्डा
म चाहिँ घर आएँ। ओहो काफल पनि फुल्न थालेछ यार हुन्छ। तर यो चाहिँ ऊ हो कि भाले पोथीको खाने चाहिँ। अची टु ट्वेन्टी त यहीँ रहेछ त आन्टी, भर्खरै आएको आन्टी। हजुर भर्खर आउँदै।
कतै छोराको त मुख देख्दा नि रहर भयो।
कस्तो देखा न्यु लुक्समा कपाल काटिदिएको होइन त, ठिक छ।
राम्रो देखियो।
ओए ए फुस्सो गाडी
दिनुहुन्छ मम्मी
ल लिगाउ नि त, ल ल बाटो खा है, म खा। दाइले चुप्पा खाइदिनु नि दाइलाई, दाइले चुप्पा खाइदिनु त। हँ चुप्पा कालो देखेँ क्या हातले, मिठो छ खानु।
नराम्रो रहेछ।
के छ र के यसो खेचुङ कुचुङ
रोटीहरू छ र
छ? रोटी गोलो रोटी
है।
ए खाऊँ न त। विशाल आइ कोदो खान आइज नि त, कोदो रोटी भाइ आऊ। ल यसो अलिअलि हाले जस्तो गरौँ न त, म एकछिन बसेर निस्किन्छु, निस्किहाल्छु एकछिन यसो।
आज मिठो भएन।
ओए पुन्टे मिठो लाग्यो नि तँलाई? ओहो यो त्यस्तै गरिदिन्छ कि हेर्नु न।
लडी लडी
छोडिदिनु त, नगर छोडिदे। स्कुल गएर आयो? स्कुल गएर आयो? गएन आज स्कुल? किन आमा?
बिदा खायो।
ए तँ स्कुल गइस्? तेरो पनि त बिदाइ होला नि। त गएर आयो स्कुल? के पढिस् त? के रे वान र कक पढेर आयो मैले? खाजा त टेस्टी छ त आमा।
मिठो कोदा रोटी।
कोदो रोटी फेरि मलाई लास्टै मनपर्छ नि। अब यता आलु पनि छ फेरि। यो चाहिँ के हाम्रै बारीको आलु हो?
खनेको थिएँ हिजो।
हो र? कति निस्क्यो?
त्यो दाना परेको एक बोरा निस्क्यो।
एक बोरा निस्क्यो सबै भइयो?
छ तल
माथिको मात्रै खन्नु भनेपछि यिनीहरूले माथि गरेको आलु चाहिँ सबै सकिएछ।
माथि खन्नु।
यो यार मैले अघि नै लागेँ लालै भएछ। के अरे यतिमै राम्रै निक्लेछ त आलु त। भनेपछि तलको अझै खन्न बाँकी छ आमा है?
भोलि खन्नु तल।
खानु छोऱ्यो रोटी थोरै।
खाइसक्यो हामीले। खाएर निस्केर हो।
कोदोको फेरि अब रोटी मिठो हुन्छ त नि। गुन्द्रुक सुकेको हुन्छ दुई नाङ्लो खाएर अब निस्किहाल्नु पऱ्यो।
चाल्नु भएन गाडी।
गएन माथि सँगै जानु पर्ला। हुन्न
खान्न रोटी तिनीहरू।
खान्न भन्छ फेरि मुला अचार नि हालिदिनु पऱ्यो है। हालिदिन्छ एउटा।
मुला चाहिँ टन्नै रहेछ त। भर्खर भर्खर गाडीको हामी यो।
आफ्नै बारीको हो त्यो।
थोरै अचार हाल्दैन, अचारसँग दामी जस्तो लाग्यो। मुला खाइदियो त। कस्तो त छ टक्काको।
मिठो बासना।
हालिदिउँ 2-3 पिस मात्रै, धेरै त खाँदिनँ।
पेट दुख्छ धेरै खानु भएन।
बस बस सानो रहेछ टोक्ने। यो खाजाको टक्करै छैन। हामी चाहिँ अहिले चितवन आइसकेको छौँ। त्यसपछि आएर नि अनि खानासाना खाएर चाहिँ अहिले चाहिँ ठ्याक्क कति बज्यो भाइ?
11
11, 11 ठ्याक्कै 11 त होइन होला, 11:30, 11:30 ठ्याक्कै त होइन होला, 11 1:37, 1:37 चाहिँ भयो।
होइन, 11:30 भयो। 1:37।
अनि त्यसपछि अहिले चाहिँ अब ठ्याक्क एडिट सेडिट सकेर सुत्नु लाग्यो। अलिकति टायर्ड नै छौँ, त्यो भएर चाहिँ हो। अब भोलिबाट झन् टायर्ड हुनेवाला छौँ, किन के कसरी चाहिँ त्यो अब अलि टाइमपछि चाहिँ म अपडेट दिन्छु, त्यो तपाईँहरू इन्तजार नै गर्नुपर्ने हुन्छ।
एकछिन न।
अनि त्यही हो, यता अब गेममा छ नि यिनीहरू फेरि के गरेर हो तानिदिउँ। हो ओइ विनोद,
अलि बोल्न मिल्दैन क्या, भ्लग चल्दैछ एकछिन।
विनोद ल यता यो कडी थन्काएर सुत्नु पऱ्यो।
दिवस पफ्दैन।
छ्या, के खाइरहनु सुत्ने बेलामा नि नाटक गर्नुपर्छ यार।
कहाँको मसला हो? पफ्दै भने कि करेन्ट बनायो कि
भने
छैन।
त्यही त भयो, सुत्ने होला।
बनाउनु करेन्ट बरु करेन्ट छैन।
त्यही हो। अनि त्यसपछि अब न्यु लुक्स छ क्या अरे, अब न्यु लुक्सको राजहरू चाहिँ अब त्यही त। अनि त्यसपछि ल अब खास आजको लागि यति नै हुन्छ भिडियो। अब भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।